विशेष गरेर जाडोको समयमा चिसोको कारणले रुगा लागेर नाक बन्द हुने समस्या एकदमै धेरैलाई देखिएको हुन्छ, जसले गर्दा सास लिन असहज हुने र सुत्दा एकदमै गाह्रो हुने महसुस धेरैले गर्नुभएको होला। विशेष गरेर जाडो महिनाको समयमा सामान्यतया रुगा लागेको बेला तपाईँको नाक बन्द हुने गर्छ, जसले तपाईँलाई सास लिन र रातमा सुत्दाखेरि एकदमै गाह्रो महसुस हुने गर्दछ। यसरी बन्द भएको नाक खुलाउन डाक्टरको दबाईभन्दा पनि घरेलु विधिलाई बढी प्रभावकारी मान्ने गरिन्छ। हामीले केही घरेलु विधि अपनाएमा यसलाई सजिलैसँग ठिक गर्न सकिन्छ। आज हामी त्यसैको विषयमा कुरा गर्न गइरहेका छौँ र सबैभन्दा प्रभावकारी घरेलु विधि रहेको छ बाफ लिने। यदि तपाईँलाई चिसोको कारणले तपाईँको नाक बन्द भएको छ भने पानीलाई तताएर, पानीलाई उमालेर पानीको बाफ लिनु एकदमै धेरै प्रभावकारी घरेलु विधि मान्ने गरिन्छ, जसले तपाईँलाई तुरुन्तै आराम दिन्छ। पानीलाई उमालेर पानी तातो नै हुँदाहुँदै त्यसमा केही आयोडिनका थोपा या त विक्स सन्चोहरू हालेर तपाईँले बाफ लिनुभयो भने यसले तपाईँको नाक खोल्नलाई एकदमै धेरै मद्दत गर्छ र यसलाई सबैभन्दा प्रभावकारी घरेलु विधि मानिन्छ तपाईँको नाक खोल्न र रुगा चिसोको लागि पनि। बाफ लिँदा तपाईँले उम्लिएको पानीमा विक्स राखेर ब्ल्याङ्केट या सिरकले आफूलाई ढाकेर आफूले सहन सक्ने जति बाफ लिनुपर्छ, जसले तपाईँलाई तुरुन्तै तपाईँको नाक खोल्न एकदमै धेरै मद्दत गर्नेछ। र अर्को पनि उपाय रहेको छ, मनतातो पानी तपाईँले नाकमा हाल्नुभयो भने यसले पनि तपाईँको नाक खोल्न सहयोग गर्नेछ। धेरै तातो पानी होइन, मनतातो पानीको केही ड्रप टाउकोलाई पछाडितिर ढल्काएर 2-3 थोपा नाकमा हाल्नुभयो भने यसले पनि तपाईँको नाक खोल्न एकदमै मद्दत गर्नेछ। फेरि तपाईँले टाउकोलाई सिधा गरेर पानीलाई बाहिर निकाल्नु पर्ने हुन्छ। त्यस्तै नरिवलको तेलले पनि तपाईँलाई तपाईँको बन्द भएको नाक खोल्न मद्दत गर्नेछ। तपाईँले तपाईँको औँलामा थोरै नरिवलको तेल लगाएर नाकभित्र हाल्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले लामो श्वासभित्र लिनुपर्ने हुन्छ। त्यसकै केही बेरमा तपाईँले तपाईँको नाक खुलेको महसुस गर्नुहुनेछ। साथै तपाईँले ड्रपरको मद्दतले नरिवलको तेलको केही थोपा नाकमा पनि हाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँले तातो सुप पिउनुभयो भने यसले पनि तपाईँको नाक खोल्नमा एकदमै मद्दत गर्छ। साथै तपाईँको चिसोलाई पनि कम गर्न यसले मद्दत गर्नेछ। स्पेसली टमाटरको सुपले तपाईँको नाक खोल्न एकदमै मद्दत गर्नेछ। टमाटरको सुपमा लसुन, कागतीको रस, नुन मिलाएर खाँदा यसको स्वाद त राम्रो हुन्छ नै, साथै तपाईँको चिसो र तपाईँको नाक खोल्नलाई यसले एकदमै धेरै मद्दत गर्नेछ। साथै तपाईँले मनतातो पानीमा 2 चम्चा मह हालेर पिउनुभयो भने पनि यसले तपाईँको नाक खुल्नुको साथै तपाईँको घाँटी खसखस भएको र तपाईँको खोकी छ भने त्यसलाई पनि निको बनाउने काम गर्छ। त्यस्तै तपाईँ तुलसीको पत्तालाई पनि तपाईँले मुखमा राखेर चबाइराख्नुभयो भने यसले पनि तपाईँको नाक खुल्नमा धेरै हदसम्म मद्दत गर्नेछ। र तपाईँले नाकको माथिल्लोपट्टिको भाग जुन दुईवटा परेलाको बिचको भाग हुन्छ त्यो भागलाई पनि बिस्तारै तेल लगाएर मालिस गर्न सक्नुहुन्छ। यसले पनि तपाईँको नाक बन्द भएको खुल्नलाई मद्दत गर्नेछ।